हेलो गाइस, हामी चाहिँ बजारतिर सफारी यात्रामा हामी निस्केका छौँ। आइएममा ठोकियो यार। हाम्रो दाई हुनुहुन्छ यहाँ प्रवीण राउत
बिस्तारै बिस्तारै बिस्तारै।
र हाम्रो अगाडि यहाँ ड्राइभर, हाम्रो ड्राइभरमा हुनुहुन्छ यहाँ आज अनुप चौलागाई। अनि कस्तो हल्लियो यार, डर हल्लिँदो चाहिँ। र यो गन्तव्य कहाँसम्म पुग्ने हो I don't know, तर तपाईँहरूलाई म देखाउने छु फुल भ्लग।
ल केटा हो, ओइ नेपाली गीत बजाऊ है, नेपाली गीत बजाऊ है,
र यहाँ दाई चाहिँ एकदम नेपाली गीत यहाँ कनेक्ट गर्न खोज्छ, नेपाली गीत हो जे पायो त्यो होइन।
नेपाली गीत बजाऊ न। ल हटिया हटिया
वानली 10 रुपियाँ।
मलाई खोज्दैछु त्यो गाडी हल्लिँदा हल्लिँदै दिमाग खराब भइसक्यो।
हो।
So we are heading towards market.
साउन्डे
आहा आहा, गीतको हल्का ब्याकग्राउन्ड म्युजिक आइरहेको होला होइन, मलाई कपिराइट नहानिदियोस्, कपिराइट हानिदियो भने होइन।
कसरी छ? 150। ए ल ठिक छ, त्यसो भए। ल ठिक छ।
ल अब अरू भन्दैन, किन्ने हो।
आन्टी एउटा पोते किनिदिनु पर्ने बुढीलाई।
ल आज हामी बजार भ्रमणतिर आएका छौँ।
10 रुपियाँमा दिए नलाने।
अब हामी पनि गौरव हुन्छ भन्ने क्या।
हामी त 10 रुपियाँमा दिए नलाने।
गाइस, हामी दाजुभाइ यहाँ
ऊ त्यो कति राम्रो रहेछ।
तरकारी बजारमा तरकारी किन्न आएका छौँ हाम्रो यहाँ अनुप भाइसँग होइन।
ओए उता हौ। ल
ल फर्स्ट टाइम भ्लगिङ र हामी यहाँ बोडी
आन्टी बोडी कसरी हो? 20 रुपियाँ मुठा।
20 रुपियाँ मुठा अरे बोडीलाई,
राम्रो छ ताजा। 20 रुपियाँ मुठा हो र?
ताजा ताजा बोडी 20 रुपियाँ मुठा।
झोलै छैन।
को रहेछ यो चाहिँ भनेर
यहाँ हुनुहुन्छ हाम्रो दाई खतरा डन दाई प्रवीण राउत।
चाटे पनि छ हाम्रो हातमा भनेर के फेरि।
कसरी छ?
यहाँ खुट्टा देखाइदिनु न, यो ट्याटु पनि छ यहाँ हातमा।
होइन
डन हाम्रो बडीगार्ड।
भिन्डी
भिन्डी 10 रुपियाँ बोडी,
10 रुपियाँ पाउ केटा हो।
10 रुपियाँ पाउ भिन्डी। अनि बोडीलाई कति रे?
ओए यो
बोडीलाई
टुप्पो भाँच्दै हाल त केटा हो, छिटो न।
20।
त्यसलाई कति अरे?
हेर यहाँ केटीहरू, यहाँ केटाहरू तरकारी किन्दैन भन्छौ नि, यहाँ र यहाँ यसरी किन्छ नि केटाहरू पनि तरकारी। यहाँ र यहाँ तिमीहरूलाई केटाहरू काम गर्दैन भन्छौ नि, यता हेर यहाँ। ल हाम्रो एक मुठो बोडी र यहाँ भिन्डी ठिक भइसक्यो।
हामीले के के किन्ने यता देखाउनु न।
र यहाँ परवल पनि भाइ यहाँ छान्दैछ परवल।
हामीले के के किन्यौँ दादा? ल परवल छ
हामीले भनेको हामीले एक मुठो बोडी अनि हामीले भिन्डी होइन, परवल होइन।
कति? शनिबारसम्म त तरकारी पुगाउनु पर्यो केटाकेटी हो होइन। परवल एक पाउ पुग्छ आन्टी? ल एक पाउ परवल।
यो भाइले चाहिँ त्यस बुढीलाई राम्रोसँग पाल्छ है पक्का, हो कि आन्टी भनिदिनु ल।
आन्टी ननिकाल्नु त्यति, अझै पुगेन, एउटा पुगेन।
हो नि।
ल भयो, अब चाहिँ पुग्यो,
ल यहाँ नु यहाँ
अब पुग्यो। कति रुपियाँ? कति रुपियाँ? ल हाल्नु चल्छ।
ल आधी किलोको 30 रुपियाँ पनि यहाँ भइसक्यो।
ल ल ल आन्टी। ओइ त्यो एउटा झरेन, घाटा लाग्छ अहिले। होइन धनियाँ नलिने, महँगो भयो।
ए धनियाँले भन्दै हुन्छ, धनियाँ हाम्रो बारीमै प्रशस्त रूपमा छ।
कति? ल केटा हो, फाइनली आलु भेटियो।
बोडी भिन्डीपछि बल्ल पालो आलुको आएको छ यहाँ।
अब त्यही पनि आलु लिएर भाग्नु पर्ला जस्तो छ। 30 रुपियाँ मात्रै।
यति तपाईँहरूको एरियामा आलु महँगो छ भने आउनुहोस्।
हातमा छ 30 रुपियाँ, आलु चाहिँ 100 रुपियाँको 3 किलो हालेको छ। हेरौँ यसले पैसा कहाँबाट झिक्छ।
यसको के भन्छ यो ट्याक्कै यो के भन्छ?
ठ्याक्क मसँग 100 रुपियाँ छ होला।
ठ्याक्क समझ रह्यो छ नि मिम,
100 रुपियाँ।
त्यो हालिदिनु ल।
समझ रह्यो होइन।